आज धेरै कर्ताहरू झन्डै 130-32 जना कर्ताहरू बन्नु भएको छ। यो साँच्चै इतिहासमा यो गण्डकी आरती गर्ने कर्ताहरू प्रतिदिन वृद्धि हुँदै गएको यो चाहिँ हामीलाई पनि यो नयाँ हो। एउटा यज्ञमा 1100 कर्ता बन्नु भएको थियो, त्यो कर्ता संख्यालाई यहाँबाट टप्नुभयो। यस मानेमा यो आरती प्रति र पितृ उद्धार प्रति, पारिवारिक कल्याण प्रति यहाँहरूको जुन भाव छ त्यो भाव अवश्य भगवानले पुर्याउनुहुनेछ। अब धेरै विलम्ब नगरिकन आजको यो दिव्य श्रृङ्गारिक आरतीमा अत्यन्त लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको यहाँ गरिमामय उपस्थिति रहेको छ। हामीले देखेका छौँ अहिले हाम्रो अत्यन्त भाइरल बुलेट बाबाको यहाँ गरिमामय उपस्थिति छ। एकपटक सबैसित चाहिँ परिचित भइदिनु पर्यो अगाडि आएर लाइटमा। बुलेट बाबा भनेपछि महाकुम्भको बेलामा पुरा नेपाली बाबाहरूको प्रतिनिधित्व थियो। सबै नेपाली बाबा सम्मान व्यक्त गरिदिनु होला। यहाँ पनि एउटा मात्र भजन गाउन पाउनु भएको छ, भोलि अलि अलि मञ्च दिने हो है। अनि त्यसै गरी हाम्रो वृन्दावन धामबाट हाम्रो चाहिँ अत्यन्त आज दिउँसो प्रवचन पनि हामीले सुन्यौँ। एउटा निम्मार्ग वैष्णव त्यहाँको चाहिँ एउटा आश्रमको पीठाधीश आज यहाँ पाल्नु भएको छ। उहाँलाई पनि अगाडि आएर सबैका बीचमा परिचित भइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र सबैले तालीबाट सम्मान गर्नुहोला। जय होस्, कल्याण होस्। यसै बीचमा गलेङ नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईजीको गरिमामय उपस्थिति भएको छ। उहाँलाई पनि म धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी गरिमा विकास ब्याङ्कका पूर्व अध्यक्ष र यो महामेलासँग अत्यन्त निकटबाट माया गर्ने आदरणीय दाजु श्याम प्रसाद बस्यालजीको गरिमामय उपस्थिति छ। उहाँलाई माथि नै रोमा आइदिनु हुनका लागि म अनुरोध गर्दछु, माथि नै आइदिनु होला। त्यसै गरी हाम्रो प्रसिद्ध लोक तथा भजन गायक, लोकगीत अनि गएर भजनको संसारमा दुनियाँलाई रमाउन र नचाउन सक्ने एकजना व्यक्तित्व आदरणीय हाम्रो खुमन अधिकारी दाजुको पनि गरिमामय उपस्थिति छ। उहाँलाई पनि अघिल्लो रूपमा आइदिन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। मैले श्याम दाजुलाई पनि माथि नै आउनका लागि अनुरोध गरेको छु, कहाँ हुनुहुन्छ माथि नै आइदिनु होला। मैले देखिरहेको छु यहाँ धेरै धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। मैले नाम लिँदै गएँ भने को कसको नाम लिनु कसको नाम छोड्नु है। धेरै वार्डका वडाध्यक्षहरू पनि यहाँ पाल्नु भएको छ। झन्डै आज 17-18वटा वडाध्यक्षहरू यहाँ आउनु भएको छ। त्यसै गरी औद्योगिक क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा, राजनैतिक क्षेत्रमा, शिक्षालयमा, गुरुकुलममा अध्यक्ष रहनुभएका सबैको उपस्थिति छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा म नमन र सम्मान गर्न चाहन्छु। यतिखेर यो यज्ञका संकल्पकर्ता आदरणीय चैतन्य कृष्ण गुरु यहाँ हुनुहुन्छ। यदि समय मिल्छ भने गुरुलाई पनि म माथिल्लै रोमा आउन अनुरोध गर्दै हाम्रो पवन नेपाल जो आर्ट अफ लिभिङबाट आउनु भएको छ, पवन नेपाल गुरु, देववाणी बस्याल गुरु, कोमल गुरु, ऋषिकेशव गुरु, सुदर्शन गुरु, भागवत गुरु लगायतका गुरुदेवहरू यज्ञचारी गुरु यहाँ पालिसक्नु भएको छ। सबैलाई एकमुष्ट रूपमा म सम्मान व्यक्त गर्छु। सबैले आफ्ना लागि आफैले तालीबाट सम्मान व्यक्त गर्नुहोला। जय होस्, कल्याण होस् भन्दै अब यतिखेर जगन्नाथ अर्याल रमा एकबाट कुलदेवता र पितृको उद्धारका लागि यहाँ साङ्कल्पित कर्ता बन्नु भएको छ। त्यसै गरी अर्का दाता हुनुहुन्छ सिद्ध प्रसाद अधिकारी बगनासकालीबाट स्वर्गीय ज्ञान प्रसाद डुम्रे कविता डुम्रेको स्मृतिमा भन्नुभएको छ। कला खनाल बगका 14बाट कुलपितृको उद्धारका लागि, मुक्तिराम अधिकारी बगनासकाली 4 पाल्पाबाट, धर्मी पाठक सुनवाल 10बाट, गणेश प्रसाद नेपाली वालिङ डाँडाखर्कबाट, उषा भट्टराई गलेङ 11बाट, त्यसै गरी लालु नेउपाने गलेङ नगरपालिका 4 निबुवा खर्कबाट स्वर्गीय पितृहरूको उद्धारको कामना गर्दै, त्यसै गरी हुनुहुन्छ नवलपरासी बर्गघाटबाट 14बाट कला खनालजी हुनुहुन्छ। त्यसै गरी पाल्पा बगनासकालीबाट मुक्तिराम अधिकारीजी हुनुहुन्छ। यहाँको नाम वाचन गरिसकेको छु, यहाँको नाम वाचन भइसकेको छ। यहाँहरू सबै सबै कर्ताहरूलाई धेरै धेरै सुख, शान्ति, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र पितृहरूको वैकुण्ठवासको कामना गर्दै अब हामी विलम्ब नगरिकन आरतीमा प्रवेश गर्नेछौँ। सबै यहाँ धेरै पत्रकार मित्रहरूको पनि गरिमामय उपस्थिति छ, मैले देखिरहेको छु। यहाँ एनटिभीका संवाददाता हिमाल नेउपानेजीको गरिमामय उपस्थिति छ। केपी खनालजीलाई पनि मैले देखिरहेको छु। त्यसै गरी यहाँ स्मार्ट पार्टीका प्रधान सम्पादक ऋषि बसालजीको पनि गरिमामय उपस्थिति छ। जय हो, उहाँले अत्यन्त राम्रोसँग छायाङ्कन गरिरहनु भएको छ। रम्बा गाउँपालिकाका अध्यक्ष आदरणीय विष्णु प्रसाद भण्डारी दाजु, उहाँ दिउँसो पनि पाल्नु भएको थियो, यहाँ हुनुहुन्छ भने आज आरतीका लागि मञ्चमै आइदिन हुनका लागि म अनुरोध गर्दछु आरती स्थलमै है त। जय होस्, कल्याण होस्। ल, सबै सबैप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दै अब हामी आरतीमा प्रवेश गर्छौँ।
यहाँ वाइफाई छ र, वाइफाई छ र यहाँ।
बोलो शङ्कर भगवानको।
डाटा पनि चल्दैन कि राम्रो।
ल, विशेष रामलीलाका पाल्नुभएका यी बटुक बाबुहरू र गुरुहरूलाई धेरै धेरै सम्मान। एकपटक सबैले बटुकहरूका लागि तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला। जय होस्, कल्याण होस्, श्रीवृद्धिको कामना। ओम। अब आकाशदीप प्रज्वलनका लागि मुक्ति गुरुलाई जिम्मा दिएको छ। मुक्ति गुरुले आकाशदीप प्रज्वलन गरिदिनु होला। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाहाय स्मरेत् पुण्डरीकाक्ष सब्बाह्य भ्यन्तर सुखि पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु माम। ओम पृथिवी तया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारे मम देवी पवित्रं कुरु चासनं माता पृथिवी नमः धार सत्य नमो नमः। हरि ओम तत्सत् भन्नु कर्ताहरूले। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु, ओम विष्णु, ओम विष्णु। मम कार्यम सिद्धि भवतु ब्रुवन्तु।
पैसा तिरेको लागि भन्ने हो क्या।
शान्त भएर सुन्नुहोला। प्रभुक्त संकल्प सिद्धिरस्तु, प्रभुक्त उच्चारित ममः। सबैले आफ्नो गोत्र र नाम सम्झनुहोला। समस्त परिवार जना, आफ्ना परिवारहरूको पनि नाम सम्झनुहोला। समस्त परिवार जना श्रुति स्मृति पुराण फल प्राप्त्यार्थम, अप्राप्त लक्ष्मी प्राप्त्यार्थम, प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम संरक्षणार्थम धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ श्री परमेश्वर सिद्धिद्वारा आयु आरोग्य ऐश्वर्यादि अभिवृद्ध्यार्थम राजद्वारे वा तीर्थे वा कृषि वा व्यापारे वा उद्योगे वा देश विदेश वैदेशिक राजनीतिक क्षेत्र तथा राष्ट्र सेवकमा सर्वत्र विजय लक्ष्मी प्राप्त्यार्थम मन सकल इष्टिता कामना परिपूर्णार्थम इहलोके भुक्त्यार्थम परलोके मुक्त्यार्थम राज्यकृत दैवकृत भूतादिकृत मनुष्यादिकृत वैर्यादिकृत गन्धर्वादिकृत प्रकृति प्रकोपादिकृत सर्वे जनित दोष निवृत्ति पूर्वक अद्य दिनतया आयु पर्यन्तम सुख शान्ति सुस्वास्थ्य उत्तरोत्तर प्रगति दीर्घायु सौभाग्य प्राप्त्यार्थम मनसा संकल्पित कर्म परिपूर्णार्थम विशेषतः अस्माकं हाम्रा सबै पितृहरू भन्नुहोला, अस्माकं समस्त पितृदेवानां वैकुण्ठ लोक सायुज्य मुक्ति फल प्राप्त्यार्थम करिष्यमाण श्री दामोदर धर्मोत्सव महादिव्य वैदिक अनुष्ठान अन्तर्गत अष्टाविंशति सायंकाले गण्डकी देव्या तथा श्री साम्ब सदाशिव देवता राधा कृष्ण देवता सह आरार्तिक्यं वयं करिष्यामहे।
रोटेट हुन्छ र लाइभ कसरी के गर्नुपर्छ? के काम त्यसले सुन्थ्यो त्यहाँ लाइभै नगरेर नगर्ने होला, लाइभ गर्दा त्यसले त फर्काउने लाइभ गर्नु त एप्स के हो, एप्स के छ यहाँ छ एप्स के गर्नु
अहं ब्राह्मणद्वारा कारयिष्ये।
डाउनलोड गर्थेन मैले।
हो गौरी शङ्कर भगवानको। ल, गुरुले वाचन गरेको र हामीले चिन्तन गरेको कर्म भगवान शिवजीले पुरा गरिदिनुहोस्। राधा कृष्ण भगवानको। अब सबैले ध्यान गरौँ।
हेर्ने होला नि उता।
ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ईशान विष्णु कमलासन कार्तिकेय बन्नी त्रयार्धरजनी सगणेश्वराणां कुञ्चामरेन्द्र कलशोद्भवकश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। बोल गण्डकी आमाको। अब आरती प्रारम्भ हुन्छ। टेक्निसियनजीले आरती प्रारम्भ गरिदिनु। सबैले ध्यानपूर्वक आरतीमा आनन्द लिनुहोला।
नेट नचलेर त होला नि, खै मान्छे पनि आउन न, तिन दुई तिनजना मात्र लाइभमा पनि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च
ल हेर्नुहोस् आरती सबैजना।
त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
फुल खै, फुल हातमा लिने, प्लास्टिक लिने, हातमा फुल लिने नि।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गङ्गातरङ्गरमणीयजटाकलापं
ए यहाँ के
गौरी अन्तर्विभूषितवा
अगाडि गएर है, अगाडि सिधो अगाडि
नारायण प्रियमनङ्गमरापहारं
हेर्नुपर्छ नि।
मैयाको गण्डकी आमाको ताली बजाउँदै विष्णु सरस्वतीको नाममा।